राष्ट्रिय जनता पार्टी राप्रपाले आगामी जेठमा महाधिवेशन गर्ने निर्णय गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्यसमिति बैठकले आगामी जेठमा केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको हो। बैठकले माघ महिनाबाट स्थानीय तहदेखिका परिषद बैठकको आयोजना र महाधिवेशन प्रतिनिधिको निर्वाचन प्रारम्भ गर्ने समेत निर्णय गरेको प्रवक्ता भुवन पाठकले जानकारी दिनुभयो।
हामी चाहिँ 77 साल जेठ महिनामा केन्द्रीय महाधिवेशनको आयोजना गर्दैछौँ। त्यो केन्द्रीय महाधिवेशनको आयोजनाको पूर्व सन्ध्यामा पुस मसान्तसम्म सङ्गठन निर्माण गर्ने, मुलुकभरि नै सङ्गठन निर्माण गर्ने, केन्द्रमा, जिल्लामा, क्षेत्रमा, गाउँमा र वडा तहसम्म निर्माण गर्ने, त्यसपछि पुसबाट महाधिवेशनको तयारी गर्ने। र त्यो क्रममा यसपालि हामीले विधानमा विशेष संशोधन गरेका छौँ। त्यो हरेक जिल्लाबाट केन्द्रीय सदस्य निर्वाचित हुने र त्यसै गरी केन्द्रीय सदस्य बन्नको लागि र केन्द्रीय महाधिवेशन प्रतिनिधि बन्नको लागि सक्रिय सदस्यताबाट निर्वाचित भएर आउनुपर्ने।
यस्तै बैठकले समान विचार भएका दलसँग एकता गर्ने राप्रपा संयुक्तको निर्णयको स्वागत गर्ने, 22 बुँदे माग पूरा गराउन सरकारसँग वार्ता गर्ने, प्रशिक्षणहरू चलाउने निर्णय पनि गरेको छ।